श्रिमदभगवद गीताको 15औं अध्याय। श्री भगवानुवाच। भगवानले भन्नुभयो, माथितिर फेद वा जरा भएको, तलतिर हाँगाहरू भएको फैलिएको र वेदका ऋचा रूपी पातहरू भएको एउटा अविनाशी पिपलको वृक्ष छ। यस्तो वृक्षलाई जसले राम्रोसँग चिन्दछ, त्यसैलाई देवको ज्ञाता भनिन्छ। यस वृक्षका हाँगा बिगाहरू माथि र तलतिर फैलिएका छन्। प्रकृतिका तीनवटा गुणहरूद्वारा यो वृक्षको पालन पोषण भएको छ। इन्द्रियका विषयहरू यसका हाँगा बिगा हुन्। यो वृक्षका जराहरू पनि तलतिर फैलिएका छन् र ती मानव समाजका सकाम कर्मद्वारा बाँधिएका छन्। यस रुखको वास्तविक रूपको अनुभव यो जगतमा गर्न सकिँदैन। यसको आदि कहाँ हो, अन्त कहाँ छ र आधारशिला कता छ भन्ने कुरा कसैलाई थाहा छैन। तैपनि मानिसले सङ्कल्पका साथ विरक्ति रूपी हतियारद्वारा बलियोसँग जरा गाडेको यो रुखलाई काट्नै पर्दछ र त्यसपछि उसले यस्तो ठाउँको खोजी गर्नुपर्दछ जहाँ पुगेपछि फर्कनु पर्दैन। त्यस्ता ठाउँमा पुगेर मानिस भगवानका शरणमा पर्दछ, जहाँबाट अनादिकालदेखि प्रत्येक वस्तुको प्रारम्भ र विस्तार पनि हुँदै आएको छ। जो झुटो प्रतिष्ठा, मोह र एवं कुसङ्गतिबाट मुक्त छन्, जसले भौतिक वासनालाई नाश पारेका छन्, जो सुख र दुःखको द्वन्द्वबाट मुक्त छन् र जो मोहरहित भएर परम पुरुषका शरणमा पर्न जानेका छन्, तिनीहरूले नै शाश्वत पद प्राप्त गर्न सक्दछन्। यो मेरो परमधाम र सूर्य न सूर्यद्वारा, न चन्द्रमाद्वारा, न अग्निद्वारा, न विद्युतद्वारा नै प्रकाशित हुन्छ। जो त्यहाँ पुग्दछन् तिनीहरू फेरि कहिल्यै यस पृथ्वीमा फर्केर आउने छैनन्। यस बद्ध जगतका सबै जीवहरू मेरै शाश्वत अंश हुन्। बद्ध जीवन पाएका कारणले तिनीहरू मन लगाएर छवटा इन्द्रियसँग कठोर सङ्घर्ष गरिरहेका छन्। हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याए जस्तै यस संसारमा शरीरमा जीवात्माले पनि आफ्नो देह बुद्धिको आधार अवधारणालाई एक शरीरबाट अर्को शरीरमा पुर्याउँदछ। यसरी जीवले एउटा शरीर धारण गर्दछ अनि त्यसबाट त्यागेर अर्को शरीर ग्रहण गर्दछ। यसरी दोस्रो स्थूल शरीर धारण गरेर जीवले मनका वरिपरि रहेका विशेष प्रकारका कान, आँखा, जिब्रो, नाक तथा स्पर्श इन्द्रियहरू प्राप्त गर्दछन्। यस प्रकार उसले विशेष किसिमका इन्द्रियहरूलाई भोग गर्दछ। यसै मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग्दछ भन्ने कुरा बुझ्दैनन् र तिनीहरू प्रकृतिको गुणमा अधीनमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दैछ भन्ने नै बुझ्दछन्। तर ज्ञानको प्रतिक्षण पाएका आँखाले भने यी सम्पूर्ण कुराहरू देख्न सक्दछन्। यतन्तो योगिनश्चैनं पश्यन्त्यवयं स्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त चेतसः। आत्मा साक्षात्कार गरेका प्रयत्नशील योगीहरूले यी कुरा सबै प्रष्ट रूपमा देख्न सक्दछन्। तर जसको मन विकसित भएको छैन र जसलाई साक्षात्कार आत्मा पनि भएको छैन, तिनीहरूले प्रयत्न गरे पनि कहाँ के भइरहेछ भन्ने देख्न सक्दैनन्। यदादित्यं गतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। सम्पूर्ण विश्वको अन्धकार नाश गर्ने सूर्य मबाट नै प्रकाशित हुन्छ र त्यस्तै अनि अग्नि चन्द्रमामा हुने तेज पनि मबाटै उत्पन्न हुन्छ। गामाविश्य च भूतानि धारयाम्यहमोजसा पुष्णामि चौदसी सर्वा सोमो भोक्ता रसात्मकः। प्रत्येक लोकमा प्रवेश गर्छु र मेरो शक्तिले सबै लोकहरू आफ्नो कक्षामा स्थित छन्। म चन्द्रमा भएर शाश्वत समस्त वनस्पतिलाई जीवन रस प्रदान गर्दछु भनेर यसरी गर्दै हुनुहुन्छ। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्तं पचाम्यन्नं चतुर्विधम्। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद् वेद चाहम्। द्वाविधौ पुरुषौ लोके क्षरः चाक्षर एव च। क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। यी दुई भनेको दुई जीव दुई प्रकारका छन्, एक च्युत र अर्को अच्युत। भौतिक जगतमा प्रत्येक जीव च्युत हुन्छ भने आध्यात्मिक जगतमा प्रत्येक जीव अच्युत भनिन्छ। उत्तम पुरुषस्तन्म्य परमात्मे दाहत यो लोकत्रयमा विश्व विवश्य ईश्वर यस्मात् क्षरमातीतो हम क्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। म सर्वश्रेष्ठ तथा दिव्य भएको हुनाले च्युत र अच्युत दुवैभन्दा पर छु तथा यस संसार र वेदमा पनि परम पुरुषका रूपमा विख्यात छु भनेर उहाँले अर्थ लाउनुहुन्छ। इति गुह्यतम शास्त्रमिदमुक्तं मया नद एतद् बुद्ध बुद्धिमान स्यात् कृतकृतश्च भारत। हे अधन, यो ज्ञान वैदिक शास्त्रको सबैभन्दा गोपनीय अंश हो, जसलाई अहिले मैले प्रकट गरेँ। हे भरतपुत्र, जसले यसलाई राम्ररी बुझ्दछ त्यो बुद्धिमान मानिन्छ र उसका सबै प्रयासहरू पूर्ण भएको मानिन्छ भनेर यसरी अर्थ लगाएर श्रीमद्भगवद् गीताको यो 15औँ अध्यायमा कृष्णले यसरी भनेको हुनुहुन्छ, यसरी अर्थ लगाएको हुनुहुन्छ। मैले अब आज हिजोभन्दा आज, आजभन्दा भोलि अलिअलि उच्चारण गर्न सिक्दैछु। कृपया यसमा गल्ती पढेकोमा माफ गरिदिनु होला। अब उच्चारण त अब संस्कृत पढेको होइन, कहाँबाट गर्न सक्छु र म, त्यही पनि अभ्यास छ।